छोरीमाथि आपत्तिजनक टिप्पणी आएपछि करिश्मा मानन्धरले कडा टिप्पणी दिएकी छिन्। उनले कानुनी उपचारमा जाने बताएकी छिन्। पछिल्लो समय अभिनेत्री करिश्मा मानन्धरको छोरीलाई सामाजिक सञ्जालमा उनको शरीरलाई लिएर आपत्तिजनक भद्दा कमेन्टहरू आउन थालेपछि कानुनी बाटो रोज्ने बताएकी छिन्। उनले शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा यस सम्बन्धी लामो स्ट्याटस लेख्दै यसले छोरीलाई मानसिक रूपमा विक्षिप्त बनाएको भन्दै कानुनी रूपमा जाने बताएकी छिन्। हाल आफू मिडियाबाट टाढा रहेको र व्यक्तिगत रूपमा पोस्ट गरिएका फोटोहरूमा भद्दा मजाकले गर्दा आफूलाई समेत निकै असहज भएको उनले बताएकी छिन्। सार्वजनिक व्यक्तित्वको रूपमा आफू जस्तो सुकै आलोचना सहन तयार भएको बताउँदै उनले भनेकी छिन्, आलोचना र क्रूरताको बीचमा आलोचकहरूले फरक छुट्याउनु पर्ने हुन्छ। उनले थप भनेकी छिन्, जहाँ मानवता हराउँछ र शब्दको हतियार बन्छ त्यहाँ समस्या सुरु हुन्छ। उनले छोरीमाथि गरिएको बडी–सेमिङ प्रति गम्भीर आपत्ति जनाएकी छिन्। छोरीको अवस्था र उनले भोगिरहेको यथार्थ नबुझिकन आलोचना गर्नु अमानवीय भएको उनको ठम्याइ छ। सौन्दर्यताको मापदण्ड एउटै नहुने र शरीरको आधारमा विभेद अथवा कमेन्ट गर्न नहुने उनको भनाइ तपाईलाई कस्तो लाग्छ? उनले सिधा सिधा भनेकी छिन्, यदि हजुरलाई मेरो छोरी मन पर्दैन भने उनको फोटो नहेरिदिनु होला। साथै यस्ता गतिविधिहरूले आफू र आफ्नो परिवारलाई मानसिक रूपमा असर परेको भन्दै उनले कानुनी उपचारमा जाने बताएकी छिन्। करिश्माको यो अभिव्यक्तिले गर्दाखेरि सामाजिक सञ्जालको प्रयोगमा मर्यादा र मानवता आवश्यक रहेको देखिन्छ।